Good morning DXN.
चेन्नईबाट हजुरहरूको माझमा बोलिरहेको छु र म विशेष धन्यवाद दिन चाहन्छु मलाई यस डिएक्सन क्षेत्र चिनाउनु हुने आदरणीय शिव रेउले सर र यस कम्पनीका संस्थापक सम्मानित दाता डाक्टर लिम सियोजिन र यस जुम लाई निरन्तर चलाउनु हुने आदरणीय डबल डायमन्ड कपिल गिरी सर र त्यसै गरी आदरणीय स्टार डायमन्ड रामशरण कुमाल सर र त्यसै गरी आदरणीय स्टार डायमन्ड भिज्जु सर र त्यसै गरी आदरणीय राजकुमार थापा सर जो एसएसडी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि यस डिएक्सन क्षेत्रमा निस्वार्थ निशर्त भावनाको साथ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, योगदान गर्नुभएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ आभार व्यक्त गर्न चाहन्छु। मेरो डिएक्सनको यात्रा छैटौँ वर्ष चलेको छ र म डिएक्सनमा आउनुको मुख्य कारण भनेको स्वास्थ्य समस्या हो, शारीरिक स्वास्थ्य समस्या हो र त्यो शारीरिक स्वास्थ्य समस्याबाट एकदमै राम्रो महसुस गरेको छु। यो राम्रो महसुस गर्नुमा हजुरहरू सबैको साथ र सपोर्ट छ र हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादन त छँदैछ, होइन? र आज म खास गरी आफ्नो डिएक्सन र आफ्नो व्यक्तिगत अनुभव, डिएक्सन र स्वास्थ्य सम्बन्धी आफ्नो व्यक्तिगत अनुभवहरू लिएर आएको छु। म धेरै समय भएको थियो म यो जुम मिटिङमा उपस्थित हुन पाएको थिएन बिजी व्यस्तताले गर्दाखेरि र धेरै सर मिस म्याडमहरूको फोनहरू आइरहेको थियो, म्यासेजहरू आइरहेको थियो, बुद्धि सर किन आउनुहुन्न, आउनु पर्यो भनेर भनिरहनु भएको थियो। त्यो अनुरोधलाई मैले स्वीकार गरेर आज समय मिलाएको छु र हामीले यहाँ मैले धेरै अग्रज अग्रज सर मिस म्याडमहरू देखिरहेको छु, होइन? कति त जनप्रतिनिधिहरू पनि आउनुहुँदो रहेछ यस जुम मिटिङमा, कति अमेरिकाबाट हुनुहुन्छ, कति साउदीबाट हुनुहुन्छ, होइन? र कति दुबईबाट, मलेसियाबाट, नेपालबाट धेरै धेरै अग्रज सर मिस म्याडमहरूलाई मैले देखिरहेको छु। हजुरहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र खास गरी हाम्रो दिदीबहिनीहरू जो परदेशको बन्द कोठामा बसेर डिएक्सनलाई निरन्तर दिइरहनु भएको छ, निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, बन्द कोठामा बसेर पनि एउटा इतिहास रचेर नेपाल फर्किँदै हुनुहुन्छ, हजुरहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र खास कुराहरू तपाईँ हामीले दैनिकी सिकिरहेका छौँ, बुझिरहेका छौँ र दैनिकी सिकिरहँदा बुझ्दाखेरि तपाईँ हामीले कतिको प्रगति गऱ्यौँ र त्यो कुरालाई तपाईँ र हामीले सिकेका कुराहरूलाई कतिको व्यवहारमा लागू गऱ्यौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहन्छ। तसर्थ हामी सबैले यदि हामी रुममै छौँ, फ्री छौँ र सुतेर सुनिरहेका छौँ, अल्छी मानेका छौँ भने पाप लाग्छ है हजुरहरूलाई। सबैजना भिडियोमा आइदिनु होला। ड्युटीमा बिजी व्यस्तता हुनुहुन्छ भने पक्कै पनि अडियोमा सुनेर मलाई अन्तिमसम्म साथ दिनुहोला। म कुनै पनि स्लाइडहरू मार्फत आएको छैन, म यत्तिकै केही कुराहरू आफ्ना अनुभवहरू राख्ने कोसिस गर्नेछु। किन पाप लाग्छ त भन्दाखेरि हेर्नुहोस् त, हाम्रो सरहरूले कति मेहनत गर्नुभएको छ। हाम्रो कपिल गिरी सरहरू, भिजु सरहरू, स्टार डायमन्ड रामशरण कुमाल सरहरू, हाम्रो मिलन सरहरू, होइन? उहाँहरूले कति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, कति मेहनत गर्नुभएको छ, जुमको फिसहरू तिरेर फ्रीमा हामीलाई सिकाउनु भएको छ सबैभन्दा कुरा, होइन? र त्यसलाई हामीले अलिकति लापरवाही गरिदियौँ भने पक्कै पनि हामीलाई हुन सक्छ है। त्यो भएको हुनाले सबैजना सकेसम्म भिडियोमा आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र सबैभन्दा हामीले पहिला के बुझ्नुपर्छ त भन्दाखेरि स्वास्थ्यको परिभाषा हेर्नुहोस्। स्वास्थ्यको परिभाषा के हो त? यो कुरालाई एकदमै तपाईँ र हामीले बुझ्न जरुरी छ, हेर्नुहोस्, होइन? अब विश्व स्वास्थ्य सङ्गठन भन्छ हामी स्वस्थ भयौँ भन्नका लागि के के भन्छ त भन्दाखेरि पहिलो कुरा शारीरिक स्वास्थ्य हुनु पर्यो, दोस्रो कुरा मानसिक स्वास्थ्य र तेस्रो कुरा सामाजिक स्वास्थ्य, होइन। तपाईँ हामी हाम्रो कुनै पनि शरीरहरू दुखिरहेको छ, हामीलाई कुनै पनि सुगर छ, प्रेसर छ अथवा कुनै पनि थाइरोइड छ, हामीहरूले औषधिहरू खाइरहेका छौँ भने तपाईँ र हामी स्वास्थ्य व्यक्तिको समूहमा आउँदैनौँ, हेर्नुहोस्, होइन। तपाईँ हामी एउटा रोगी व्यक्तिहरूको समूहमा गइसकेका हुन्छौँ। त्यसै गरी तपाईँ हाम्रो शरीर त ठिक छ, सबै ठिक छ, प्रेसर सुगर यी जति पनि रोगहरू छन् त्यो केही पनि छैन, तर तपाईँ र हामीले मानसिक हिसाबमा एकदमै तनावहरू महसुस गरिरहेको छौँ। कसैले केही भन्दाखेरि पनि झरङ झरङ रिस उठ्छ, होइन। कसैलाई के भने, के भन्ने के नभन्ने कुराहरू पनि त्यस्तै, होइन, एउटा त्यति थाहा हुँदैन भने हामी अलिकति हुन्छ नि स्ट्रेस तनावमा हामी छौँ भने पनि हामीलाई स्वस्थ व्यक्ति भनेर भन्न सकिँदैन, हेर्नुहोस्, होइन। र तेस्रो कुरा छ सामाजिक स्वास्थ्य। हेर्नुहोस्, सामाजिक स्वास्थ्य भनेको तपाईँ र हामी कुनै व्यक्ति समाजमा झगडा गर्छौँ, अपराध गर्छौँ भने पनि हामीलाई स्वास्थ्य भनेर मानिँदैन, हेर्नुहोस्, होइन। किनकि समाजमा एउटा सामाजिक समाजमा तपाईँ र हामीले कस्तो व्यवहार गरिरहेका छौँ, तपाईँ हामीले समाजमा पढ्दै गर्दाखेरि कसैले दुःख पर्दै गर्दाखेरि सहयोगहरू गरेका छौँ कि छैनौँ, होइन, सहयोगी भावना छ कि छैन, त्यो पनि एकदमै स्वास्थ्यको एउटा स्वास्थ्यको परिभाषाभित्र पर्दो रहेछ, हेर्नुहोस्, होइन। विश्व स्वास्थ्य सङ्गठनले तीन कुरा महत्त्वपूर्ण कुरा भनेको छ, हेर्नुहोस्। तर आध्यात्मिकले के भन्छ त भन्दाखेरि आध्यात्मिकले भन्छ स्वास्थ्य भनेको 7 प्रकारका हुन्छन् भनेर आध्यात्मिकले भन्छ, हेर्नुहोस्। यो आध्यात्मिकको परिभाषा हेर्नुहोस्, होइन। र शारीरिक पहिलो आध्यात्मिकले के भन्छ त भन्दाखेरि पहिलो भनेको शारीरिक, दोस्रो भनेको मानसिक, तेस्रो भनेको प्राणिक स्वास्थ्य, होइन, चौथो भनेको भावनात्मक स्वास्थ्य र पाँचौँ भनेको बौद्धिक स्वास्थ्य, छैटौँ भनेको आत्मिक स्वास्थ्य र सातौँ भनेको परम स्वास्थ्य, हेर्नुहोस्, होइन, परम स्वास्थ्य भनिँदो रहेछ। यो 7 भागमा बाँटेको छ, हेर्नुहोस्, स्वास्थ्य भन्ने चिजलाई। त्यो भएको हुनाले म हमेसा के कुराहरू गर्छु त भन्दाखेरि स्वास्थ्य हामीले स्वास्थ्य स्वास्थ्य भन्छौँ, यो स्वास्थ्यको परिभाषालाई तपाईँ र हामीले बुझ्नुपर्छ, हेर्नुहोस्, होइन। तपाईँ र हामीले यो परिभाषालाई बुझ्यौँ भने पक्कै पनि हामी कस्तो छौँ भनेर एउटा मनन गर्न सक्छौँ र त्यो मनन गरिसकेपछि हामी स्वस्थ व्यक्ति भन्दै गर्दाखेरि म स्वस्थ हुने कोसिस गरिरहेको छु भन्न चाहिँ हामीलाई सुहाउँछ, हेर्नुहोस्, होइन। त्यो भएको हुनाले तपाईँ र हामीले एक कुराहरू पनि बुझेका छौँ र बुझी पनि रहनेछौँ, हेर्नुहोस्। र मैले अब अलिकति यो डिएक्सनमा हामी लागेका छौँ, होइन, डिएक्सनमा आबद्ध भएका छौँ। यो डिएक्सनमा आबद्ध भइसकेपछि के के कुराहरूमा तपाईँ र हामीले ध्यान दिनुपर्छ त भन्ने कुराहरूमा केही चर्चा गर्नेछु। र मैले योभन्दा पहिले डिएक्सनको उत्पादन 20% मात्रै हो हामी स्वास्थ्य बन्नका लागि भनेको थिएँ, होइन। धेरै पटक मैले भनिसकेको छु यो कुरा। र मैले 20% कसरी भने त भन्ने कुरा अहिले पछिबाट म भन्नेछु। हामीलाई गानोथेरापीमा के सिकाइएको थियो, दातो डाक्टर लिम सियोजिनले के सिकाउनु भएको थियो, हाम्रा अग्रज व्यक्तित्वहरूले के सिकाउनु भएको थियो त भन्दाखेरि स्वस्थ बन्नका लागि हामीलाई 4वटा खम्बा आवश्यक पर्छ भन्नुभएको थियो। अर्थात् 4 भाग यसरी पनि हामी बुझ्न सक्छौँ। 4 भाग हामीलाई आवश्यक पर्छ, हेर्नुहोस्, होइन, पर्छ भनेर हामीलाई सिकाउनु भएको थियो। पहिलो भनेको के थियो त भन्दाखेरि स्वस्थकर खाना थियो, हेर्नुहोस्। दोस्रो भनेको स्वस्थकर जीवनशैली थियो, होइन। तेस्रो भनेको सकारात्मक मानसिकता थियो भने चौथो भनेको अर्ग्यानिक पूरक थियो, होइन। यो त 4 भाग मात्रै छ। अब अर्ग्यानिक पूरक भनेपछि यसलाई 25% हाम्रो डिएक्सनको उत्पादन भयो, हेर्नुहोस्। अनि मैले 20% भनेको थिएँ, होइन, 5 भाग भनेको थिएँ। 5 भाग मैले कसरी भनेको थिएँ त भन्नुहुन्छ भने आज तपाईँ र हामीसँग मोबाइल छ, त्यो मोबाइलमा तपाईँ र हामीले कस्ता गरेका भिडियोहरू हेर्छौँ, हेर्नुहोस्। दुर्घटना भएको, होइन, नराम्रो नराम्रो भिडियो, नेगेटिभ नेगेटिभ भिडियोहरू हेर्छौँ र त्यो समाजमा पनि नेगेटिभ नेगेटिभ कुराहरू गर्छौँ, सुन्छौँ भने त्यो पनि एउटा भाग बन्न जान्छ हेर्नुहोस् होइन। त्यो भएको हुनाले मैले व्यक्तिगत अनुभवमा यो भनेको थिएँ र यसलाई चार भाग मान्दै गर्दाखेरि तपाईँ र हामीले डिएक्सनको उत्पादनहरू खाएर मात्रै हुँदैन। मैले अघि भने यो ज्ञानोथेरापीको आधारमा नै म कुरा गर्छु र चारवटा खम्बा भनेको थिएँ होइन, चार भाग भनेको थिएँ। डिएक्सनको प्रोडक्टहरू 25% मात्रै हो तपाईँ हामी स्वस्थ बन्ने, यो ज्ञानोथेरापीको आधारमा भन्नुपर्दाखेरि है 25%। बाँकी 75% के हो त भन्दाखेरि 25% के भयो त स्वस्थकर खाना भयो होइन, 25% स्वस्थ जीवनशैली भयो र 25% सकारात्मक मानसिकता भयो भनेपछि 75% त्यो भयो र 25% अर्ग्यानिक पूरक होइन, अर्ग्यानिक पूरक भयो भनेपछि तपाईँ र हामीले डिएक्सनको उत्पादनहरू त खायौँ, डिएक्सनको उत्पादन खाएर जे पायो त्यही खायौँ, जस्तो पायो त्यस्तै खायौँ, आफ्नो जीवनशैलीमा ध्यान दिएनौँ र एउटा खम्बा हामीले 25% त्यहाँबाट तपाईँ हामीले कम गरिसक्यौँ। हेर्नुहोस्, कुनै पनि लापरवाही भयो तपाईँ र हामीमा, एउटा खम्बा ढल्यो हेर्नुहोस्। भनेपछि अब हामीले खाना पनि स्वस्थकर खाना खायौँ होइन र हामीले हाम्रो स्वस्थ जीवनशैली छैन भने होइन, जस्तो बिहानै उठ्ने होइन, शारीरिक व्यायामहरू गर्ने, शून्य मेडिटेसनहरू गर्ने लगायतका जति पनि यो जीवनशैलीभित्रहरू पर्छन् ती चिजहरू तपाईँ र हामीले गरेनौँ भने पनि हामीले फेरि पनि एउटा खम्बा कमजोर बनायौँ हेर्नुहोस् होइन। र त्यसै गरी हामीले अब राम्रो खाना पनि खायौँ, स्वस्थकर जीवनशैली पनि हामीले अपनायौँ, त्यसपछि हामीले सकारात्मक सोच्न सकेनौँ, हामीले नेगेटिभ नेगेटिभ थटहरू सोच्यौँ, नराम्रो। जस्तै मैले उदाहरणको लागि भन्छु, डिएक्सनको प्रोडक्टहरू खाँदै गर्दाखेरि कुनै प्रतिक्रिया देखाउँदाखेरि होइन, कुनै प्रतिक्रिया देखाउँदाखेरि ओहो मलाई त केही भइगयो कि, यो प्रोडक्टहरूले खराब गर्यो कि होइन, त्यस्ता त्यस्ता नेगेटिभ कुराहरू हामीले गऱ्यौँ भने त्यो एउटा प्रोडक्टहरूले खराब त गर्दैन, तैपनि हाम्रो मानसिकताले के बनाइदिन्छ त भन्दाखेरि खराब नै भएको एउटा खराब नै गर्नुपर्ने रहेछ भनेर त्योतर्फ तपाईँ र हाम्रो मानसिकता जान्छ। हेर्नुहोस्, तपाईँ र हामीले नकारात्मक सोच्यौँ भने पनि हाम्रो शरीर नकारात्मक हुन्छ, हाम्रो शरीरमा त्यस्ता टक्सिनहरू, त्यस्ता हर्मोनहरू उत्पादन हुन्छन् जसले गर्दाखेरि तपाईँ र हामीलाई स्वस्थ बन्न दिँदैन हेर्नुहोस् होइन। त्यो भएको हुनाले भनिन्छ नि हमेसा सकारात्मक सोच्ने, हमेसा सकारात्मक तपाईँ र हामीले सोच्यौँ भने तपाईँ र हाम्रो जीवनलाई हामीले स्वस्थ बनाउन सक्छौँ, एउटा खुसीमय जीवन तपाईँ र हामी बाँच्न सक्छौँ। अर्ग्यानिक पूरक तपाईँ र हामीसँग, तपाईँ र हामीलाई डिएक्सन कम्पनीले सबै तयार बनाएर दिएको छ, 100% अर्ग्यानिक उत्पादन दिएको छ होइन, गानोडर्मा दिएको छ, त्यसै गरी स्पेरुलिना दिएको छ, मोरन्जी दिएको छ, त्यसै गरी यासागुम्बा दिएको छ, लगायतका धेरै उत्पादनहरू दिएको छ। कफीहरू सबै अर्ग्यानिक छन्। ती चिजहरूलाई राम्रोसँग बाँकी 75%लाई राम्रोसँग हामीले ध्यान दिएर डिएक्सनको उत्पादनहरू खायौँ भने तपाईँ हामीले जस्तो सुकै हामी समस्यामा छौँ तपाईँ हामीले त्यसमा लाभ पाउन सक्छौँ हेर्नुहोस् होइन। र हामीले जस्तै अहिले भर्खरै मैले भने, म अहिले मेरो व्यक्तिगत अनुभव भनिरहेको छु र मैले यो डिएक्सनले भनेको कुरा भनिरहेको छु हेर्नुहोस् होइन। अब डिएक्सनले के उत्पादन गरेको त गरेछ त हेर्नुहोस् कति साँचो छ डिएक्सन कम्पनी भन्ने कुरा योबाट पनि क्लियर हुनु होला। हेर्नुहोस्, संसारभरिकै जडीबुटीको राजा उत्पादन गरेको छ डिएक्सन कम्पनीले, संसारभरिकै, त्यो पनि 6-6वटा राजालाई एकै ठाउँमा मिसाएर, 6-6वटा राजाको शक्तिलाई एकै ठाउँमा मिसाएर शक्तिशाली राजा बनाएको छ हेर्नुहोस् डिएक्सन कम्पनीले होइन। र गानोडर्मा छ पहिलो कुरा त सबैभन्दा यो संसारमा सबैभन्दा उत्कृष्ट जडीबुटी, अनि दोस्रो छ यासा गुम्बा। हेर्नुहोस् त, यासा गुम्बा भन्ने यहाँको कुरा होइन नि होइन, हामीले प्रायः जस्तो गानोडर्मा भन्दा पनि यासा गुम्बालाई बुझ्छौँ, तर यासा गुम्बा विश्वको दोस्रो स्थानमा परेको छ यासा गुम्बा हेर्नुहोस् होइन। पहिलो भनेको गानोडर्मा परेको छ। भनेपछि यासा गुम्बा हामीसँग छ, गानोडर्मा हामीसँग छ, नोनी, मोरिन्डा सिट्राफोलिया जसलाई भन्छौँ हेर्नुहोस् होइन, त्यसका गुणहरू त हामीले धेरै सिकिसकेका छौँ, म त्यतातर्फ जान चाहन्न। स्पिरुलिना तपाईँ हामीले 1 ग्राम मात्रै खाँदा पनि 1 केजी फलफुलमा पाउने पोषणहरू पाउँछौँ हेर्नुहोस्। त्यस्तो शक्तिशाली उत्पादनहरू छन् हामीसँग। हामीले के भनिरहेका छौँ त भन्दाखेरि यो 25% मात्रै हो, यो एउटा खम्बा मात्रै हो भनेका छौँ। हेर्नुहोस्, हामी कति इमान्दारी छौँ र हाम्रो डिएक्सन कम्पनी कति इमान्दारिता छ भन्ने कुराहरू तपाईँ र हामीले एकछिन आँखा चिम्म गरेर सोच्नुपर्ने हो हेर्नुहोस् होइन। किन भन्दाखेरि तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, तपाईँले यो रोगलाई ठिक गर्छ, ऊ रोगलाई ठिक गर्छ भन्दै गर्दाखेरि ल तपाईँले यो खानुहोस् यो ठिक गर्छ, यो पनि गानोडर्मा हो भनेको रोग विशेष यति कुराहरू नबुझाएर रोग विशेषलाई जसरी डक्टरले रोग विशेषलाई औषधि दिनुहुन्छ त्यसरी दिएको देखिन्छ। हेर्नुहोस्, यसले यो रोग ठिक गर्छ भनेर दाबी गरेको देखिन्छ, तर डिएक्सन कम्पनीले नो गर्दैन त्यस्तो दाबी। तपाईँ र हामीलाई सम्झाएको छ, बुझाएको छ। हेर्नुहोस् त, स्वस्थ बन्नको लागि यी उत्पादनले मात्रै हुँदैन भनेर तपाईँ हामीलाई मेडिटेसन दिएको छ, शून्य मेडिटेसन दिएको छ होइन। भनेपछि यो कुराहरूबाट तपाईँ र हामीले धेरै कुराहरू कति इमान्दारी छ हाम्रो कम्पनी भन्ने कुराहरू तपाईँ हामीले बुझ्न सक्छौँ। हेर्नुहोस्, म यो प्रसङ्गमा एउटा प्रसङ्ग जोड्न चाहन्छु यो मेरो विषयमा। डाक्टर जोए डिस्पेन्जा भन्ने हुनुहुन्छ हेर्नुहोस् होइन, यो 1986 को कुरा हो, जब जोए डिस्पेन्जा भन्ने दुर्घटनामा पर्नुभयो, कार दुर्घटनामा पर्नुभयो। हेर्नुहोस्, उहाँको मेरुदण्डको 6वटा हड्डीहरू भाँचिए हेर्नुहोस् होइन, 6वटा हड्डीहरू भाँचिए। भाँचिसकेपछि उहाँलाई डाक्टरहरूले के सल्लाह दिनुभयो त भन्नुहुन्छ भने, तपाईँले यदि यसलाई छिट्टो सर्जरी गराउनु भएन भने तपाईँ आजीवन व्हिलचेयरमा बस्नुपर्ने अवस्था आउँछ भनेर भन्नुभयो। हेर्नुहोस्, जोए डिस्पेन्जा एउटा न्युरो साइन्टिस्ट पनि हुनुहुन्थ्यो हेर्नुहोस् होइन, र उहाँ डक्टर पनि हुनुहुन्थ्यो। भनेपछि उहाँ दुर्घटना भइसकेपछि त्यति हड्डीहरू भाँचिँदाखेरि डाक्टर जोए डिस्पेन्जाले के गर्नुभयो त भन्दाखेरि कुनै डक्टरले भनेको मान्नु भएन। हेर्नुहोस्, कुनै डक्टरले भनेको मान्नु भएन, उहाँले आफूले घरमा इलाज गर्नुभयो। के इलाज गर्नुभएको होला होइन, उहाँले कसरी इलाज गर्नुभयो त भन्नुहुन्छ भने मनबाट इलाज गर्नु, आफ्नो मनबाट 6वटा हड्डी भाँचिएको फुटिएको जे भने पनि 6वटा हड्डीलाई उहाँले आफ्नो मनबाट ठिक बनाउनु भयो। हेर्नुहोस्, उहाँको पोषण त राम्रै थियो होला, राम्रै व्यक्ति हुनुहुन्थ्यो, धनाढ्य व्यक्ति नै हुनुहुन्थ्यो, पढे लेखेको व्यक्ति हुनुहुन्थ्यो होइन, सबै खानेकुराहरू ठिक थियो होला। तर उहाँले कसरी ठिक बनाउनु भयो त भन्नुहुन्छ भने उहाँलाई कति दुखे होला, ल महसुस गर्नुहोस् त, 6-6वटा भाँचिएको कुनै पनि पेन किलर खानु भएको छैन, कुनै दुखाट कम गर्ने औषधि खानु भएको छैन, उहाँले केही पनि खानु भएको छैन। अहिले यो एकदमै विश्वमा चर्चा छ हेर्नुहोस्, उहाँको के पुस्तक पनि छ, उहाँले पुस्तकहरू पनि लेख्नु भएको छ र यो कुरा पुस्तकमा भन्नुभएको छ, पुस्तकमा भनेको कुरा म तपाईँहरूलाई भनिरहेको छु हेर्नुहोस् होइन। र उहाँले कस्तो गर्नुभयो त भन्नुहुन्छ भने जब उहाँ पल्टिँदाखेरि पनि उहाँको दुख्थ्यो होइन, उठ्दाखेरि पनि उठ्न त सक्दै सक्नुहुन्न थियो होइन, दिसा पिसाबहरू लाग्थ्यो होला, उहाँको कति दुख्थ्यो होला त्यो मेरुदण्ड हेर्नुहोस्। तर उहाँले कहिले पनि त्यो दुखाइलाई बिर्सेर सदैव के गर्नुभयो त भन्नुहुन्छ भने म स्वस्थ छु, मलाई केही पनि भएको छैन, मेरो दिन रात जब त्यहाँले आफूले आफूलाई के गर्नुभयो त मनलाई भन्दाखेरि म स्वस्थ भएको छु, मेरो सबै हड्डीहरू जुटेको छ, म हिँडिरहेको छु, मलाई केही पनि भएको छैन भनेर दिन रात उहाँले सोच्नुभयो हेर्नुहोस् होइन। एकदमै सकारात्मक ऊर्जा, एकदमै सकारात्मक ऊर्जा दिनुभयो। उहाँ व्यक्ति अहिले हेर्नुहोस् दौडिनुहुन्छ, हिँड्नुहुन्छ हेर्नुहोस्, कुनै पनि एउटा औषधि नखाएर हेर्नुहोस्। मैले अघि भने न्युरो साइन्टिस्ट हुनुहुन्छ उहाँ, न्युरो सम्बन्धित न्युरो विशेषज्ञ हुनुहुन्छ। भनेपछि उहाँले कस्तो गर्नुभएको रहेछ भने तपाईँ हाम्रो शरीरले केसम्म ठिक बनाउन सक्दो रहेछ हेर्नुहोस्। हेर्नु त, तपाईँ हाम्रो पोजिटिभ मेन्टल एटिट्युडले, सकारात्मक सोचले केसम्म ठिक बनाउन नसक्दो रहेछ हेर्नुहोस्। मैले अघि पनि भने उहाँको पोषण चाहिँ ठिक थियो है, पोषण चाहिँ ठिक थियो। फेरि हामी पोषण बिना नै जे खाए पनि होइन, जे जस्तो खाएर पनि सोचिरहेर पनि हुँदैन। हेर्नुहोस्, मैले भने अघि 25% जो कुराहरू मैले गरेँ त्यो 25% कुरा एउटा पनि धेरै जरुरी छ हेर्नुहोस् होइन। त्यो भएको हुनाले मैले यो उदाहरण दिएँ तपाईँहरूलाई, हाम्रो मनमा सबै चिजको उपचार छ, सबै चिजको उपचार छ। तपाईँ र हामीले नकारात्मक सोचेर यो उत्पादनहरू खायौँ भने तपाईँ र हामीले त्यति लाभ पाउँदैनौँ हेर्नुहोस्। तर तपाईँ र हामी हमेसा सकारात्मक भयौँ भने तपाईँ र हामीले सबै चिजहरूबाट लाभ पाउन सक्छौँ। जस्तै सुत्नुभन्दा अगाडि म स्वस्थ छु भन्ने दिनमा आफूले पटक पटक होइन, कुनै समस्या छ, सुगर, प्रेसर, थाइरोइड जे पनि छ त्यसलाई भुल्नुपर्छ। हेर्नुहोस्, मलाई केही पनि छैन, आहा म स्वस्थ छु, मलाई केही पनि भएको छैन भन्ने तपाईँ र हामीले बारम्बार यो पोजिटिभ कुराहरू हाम्रो सबकन्सियस माइन्डमा घुसायौँ भने तपाईँ र हामीले एकदमै छिटो लाभ पाउन सक्छौँ हेर्नुहोस् होइन। तपाईँ र हामीले सबै कुराहरू उही पुरानो गर्ने अनि त्यसपछि बाँकी हामीले अब डिएक्सनको प्रोडक्ट खाने, कफी खाने अनि त्यसपछि कफीहरू मात्रै खाएर रोग ठिक बनाउन खोज्ने गऱ्यौँ भने तपाईँ र हामी पहिले नै फेल हुन्छौँ हेर्नुहोस्। त्यही भएर भनिन्छ नि, मानसिकता एकदमै जरुरी हुन्छ हेर्नुहोस्। मानसिकता बिना तपाईँ र हामीलाई संसारकै जडीबुटीको राजाले पनि केही गर्न सक्दैन भने अरू के चिजले गर्छ होला हेर्नुहोस् होइन। त्यो भएको हुनाले तपाईँ र हामीले सही मानसिकता अपनाउन एकदमै जरुरी छ हेर्नुहोस्। सकारात्मक सोच्ने होइन, हमेसा मैले भन्ने गर्छु, मुखमा राम राम जप्ने, पेटमा डिएक्सनको प्रोडक्टहरू थप्ने, त्यसपछि जिन्दगी धेरै सुन्दर हुन्छ भन्ने कुराहरू गर्छु होइन। र त्यो कुराहरू हामीले एकदमै सकारात्मक सोचहरू ल्याउन जरुरी छ। कुनै पनि रोगहरू ममा छ भन्ने कुराहरू हजुरहरूले नखेलाउनुहोस् भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र मैले अघि डाक्टर डिस्पेन्जाको कुराहरू गर्दै गर्दाखेरि फेरि अस्पताल नजानुहोस्, उपचार नगर्नुहोस् भन्न खोजेको होइन। हाम्रो कम्पनीले पनि कुनै पनि कानुनले मान्यता दिएका कुराहरूलाई विरोध गर्दैन, मैले पनि त्यो भन्न खोजेको होइन। हाम्रो डिएक्सनको उत्पादनहरू डाक्टरको उपचारसँगै, डाक्टरले दिनुभएको औषधिसँगै खान पनि मिल्छ, कुनै रोकटोक छैन यसमा। र हामीले आफ्नो स्वास्थ्यलाई चेक जाँच गराउनुपर्छ, डाक्टरको परामर्श लिनुपर्छ र डाक्टरको हिसाबबाट तपाईँ हामी चल्नुपर्छ। मैले धेरै पटक यो कुराहरू भनेको छु। तपाईँ र हामीलाई आपत पर्दा, विपद पर्दा, तपाईँ र हामीलाई इमर्जेन्सी पर्दाखेरि डाक्टरहरू एउटा भगवानको रूप हुनुहुन्छ भनेर मैले भनेको छु। यो कुरालाई पक्कै पनि हजुरहरूले अन्यथा सोच्नुहुने छैन। र कुनै पनि बिमारी छ भने डाक्टरको उपचारसँगै डिएक्सनको उत्पादन र डिएक्सनको जीवनशैलीलाई तपाईँ हामीले अपनाउनेछौँ र हामीले पक्कै पनि एक दिन हाम्रो औषधिहरू छुट्नेछ। हेर्नुहोस्, हाम्रो औषधि छुट्नेछ। त्यो औषधि छुटाउनको लागि सबैभन्दा पहिले तपाईँ हाम्रो मनमा तागत हुनु पर्यो। डिएक्सनको प्रोडक्टमा त तागत छ, त्यसलाई त विश्वले मानिसकेको छ। तपाईँ र हाम्रो मनमा कतिको तागत छ त्यो कुरामा भर पर्छ हेर्नुहोस् होइन। र अर्को कुरा मैले भने यही जीवनशैलीहरूको बारेमै म कुराहरू गर्छु। र तपाईँ र हामीले डिएक्सनको प्रोडक्टहरू खायौँ हेर्नुहोस् होइन। डिएक्सनको प्रोडक्टहरू खायौँ, हामीले नकारात्मक मानसिकता त्यस्तै रहन दियौँ, अस्वस्थकर खानाहरू खायौँ र जीवनशैली पनि राम्रो एउटा अपनाएनौँ भने तपाईँ हामीले पक्कै पनि पाउन सक्दैनौँ। र मैले के भने भन्दाखेरि डिएक्सनको प्रोडक्टहरू हामीले राम्रोसँग खायौँ, तर एक मिस्टेक गर्दाखेरि तपाईँ र हामीले फेरि पनि केही चिजहरू पाउन सक्दैनौँ डिएक्सनबाट, एउटा मिस्टेक गर्दाखेरि स्वास्थ्य सम्बन्धित है। अब तपाईँ र हामीले मजाले आरजिजिएल, स्पिरुलिना, यासा गुम्बा सबै थोक खाएका छौँ, राम्रोसँग खाएका छौँ र तपाईँ र हामीले खाना खाँदाखेरि पानी पिइदिउँ भने, पानी खायौँ भने तपाईँ र हामीलाई डिएक्सनको उत्पादनले त गर्छ जो काम गर्ने हो, तर तपाईँ र हामीले त्यति छिटो लाभहरू नपाउन सक्छौँ हेर्नुहोस् होइन। पानी भन्ने कुरा त्यस्तो चिज हुन्छ हेर्नुहोस्। भनेपछि तपाईँ र हामीले जब खाना खानुभन्दा पहिले एक घन्टा पहिले पानी पिउनु पर्यो। खाना खाँदाखेरि तपाईँ र हामीले पानी पिउनु भएन होइन।
र पानी पियो भने हाम्रो के हुन्छ त भन्नुहुन्छ भने हाम्रो भित्र जठर अग्नि भन्ने हुन्छ हेर्नुहोस् होइन, जठर अग्नि भन्ने हुन्छ। त्यो जठर अग्नि बुझ्यो भने तपाईँ र हाम्रो शरीरमा एउटा विषाक्त पदार्थहरू बन्न थाल्छन् हेर्नुहोस् होइन। र तपाईँ र हामीले खाना खानुभन्दा पहिला 1 घन्टा र खाना खाइसकेपछि तपाईँ र हामीले मेहनत गर्छौँ, हार्डवर्क गर्छौँ भने 1 घन्टापछि खाने होइन, त्यस्तै सजिलो काम छ भने तपाईँ र हामीले 1.5 घन्टापछि तपाईँ र हामीले पानी पिउनुपर्छ हेर्नुहोस् होइन। अब तपाईँलाई हामीले सबै उत्पादनहरू खाछौँ, सबै ठिक छ, तर पानी हामीले खानासँग पानी खाइदियौँ भने त्यसले अझ धेरै विष बनाउँदाखेरि के गर्छ त भन्नुहुन्छ भने डिएक्सनको प्रोडक्टले त्यही हामीले बनाइदिएको विषलाई फाल्न सुरु गर्छ र हामीले छिटो लाभ पाउँदैनौँ हेर्नुहोस्, हामीले छिटो लाभ पाउँदैनौँ। छिटो लाभ पाएनौँ भने फेरि हामीले के गर्छौँ त भन्दाखेरि डिएक्सनको उत्पादनलाई हामीले दोष दिन्छौँ र हामी आफै दोषी भएर निर्दोष चिजलाई हामी दोषी ठहराएर हामी निक्लिन हेर्नुहोस् बाध्य हुन्छौँ हेर्नुहोस् होइन। के भनिएको छ भन्नुहुन्छ भने तपाईँ र हामीले खाना खायौँ भने खाना खाँदाखेरि पानी पियौँ भने 103 प्रकारका रोगहरू भनौँ अथवा विषाक्तहरू उत्पादन हुन्छ भनेर आयुर्वेदमा भनिएको छ हेर्नुहोस्। हेर्नु त कति हुँदो रहेछ होइन, 103 प्रकारका भनेपछि त्यस्तो टक्सिनहरू, त्यस्तो विषादीहरू हुँदो रहेछ हेर्नुहोस्। तपाईँ र हामीले यसलाई कसरी बुझौँ त भन्दाखेरि तपाईँ र हामीले आगो, चुल्हामा आगो बाल्यौँ, भात सबै भातहरू बसाल्यौँ, बसालिसकेपछि आगो पनि बोल्यो, भात पनि बसाल्यौँ, सबै गऱ्यौँ र अब त्यो पाक्दै गरेको आगो, जल्दै गरेको आगोमा के गर्यौँ त भन्दाखेरि तपाईँ र हामीले पानी हालिदियौँ भने के त्यो भात पाक्छ त? पक्कै पनि पाक्दैन हेर्नुहोस्, त्यो भात काँचो हुन्छ, खानै नबन्ने योग्य हुन्छ हेर्नुहोस्। त्यस्तै तपाईँ र हामीले पनि, तपाईँ र हामीले खाएको खाना पनि जब हाम्रो भित्र जान्छ त्यसपछि हाम्रो आगो जल्छ हेर्नुहोस्, हाम्रो पेटमा आगो जल्छ, त्यो आगोले पचाउँछ, पकाउँछ अनि आवश्यक चिजहरूलाई लिन्छ। आवश्यक चिजहरूलाई लियो भने, पच्यो भने त्यसले हामीलाई राम्रो ऊर्जाहरू दिन्छ हेर्नुहोस्। यदि सड्यो भने त्यसले कुनै पनि, मैले अघि भने 103 प्रकारका टक्सिन अथवा त्यसलाई रोग भनौँ, त्यति उत्पादन गर्ने त्यसमा शक्ति हुन्छ हेर्नुहोस् होइन। त्यो भएको हुनाले त्यो कुरालाई पनि तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ हेर्नुहोस् होइन। महत्त्वपूर्ण कुरा खाना खानु होइन हेर्नुहोस् होइन, खानालाई पचाउनु हो। हामीले के खायौँ, कति खायौँ त्योभन्दा पनि कति पचायौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् होइन। त्यसैले हामीले 100 ग्राम खायौँ, 100 ग्राम नै पचायौँ कि पचाएनौँ होइन। हामीले 200 ग्राम खायौँ, 100 ग्राम मात्रै हाम्रो पेटले पचायो भने त्यो त्यति लाभ नहुन सक्छ हेर्नुहोस् होइन। हामीले 300 ग्राम खायौँ तर 100 ग्राम मात्रै पचायौँ भने पनि हामीलाई अब 200 ग्राम के हुने भयो त, हाम्रै शरीरमा सडेर त्यो विषाक्त हुने भयो हेर्नुहोस्। भनेपछि कति महत्त्वपूर्ण कुरा छ, एउटै कुरा, सानो कुरा हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। तपाईँ हामीले यो कुरालाई पनि ध्यान दियौँ भने तपाईँ र हामीले जीवनमा चाहेका कुराहरू एकदमै पाउन सक्छौँ हेर्नुहोस् होइन। र यो अलिकति हामीले के गर्न जरुरी छ त भन्दाखेरि हामीले खाना खाँदै गर्दाखेरि खानै पानी पिउने नै बन्द हो भन्ने पनि होइन, एक दुई घुट्की हामीलाई आपत पर्दा तपाईँ र हामीले लिन सक्छौँ। त्यसमा झन् लस्सी भयो भने झनै राम्रो हुन्छ। लस्सीले त्यति हाम्रो जठर अग्निलाई बुताउने काम गर्दैन। र यी सबै कुराहरू तपाईँ र हामीले ख्याल राखेर अगाडि बढ्यौँ भने तपाईँ र हामी यस्तो व्यक्ति भएर यस्तो डिएक्सन क्षेत्रमा यस्तो व्यक्ति हुनेछौँ कि कसैलाई हामीले दोष दिने छैनौँ र तपाईँ र हामीले चाहेका कुराहरू सबै प्राप्त गर्न सक्नेछौँ हेर्नुहोस्। र यो त रह्यो अलिकति स्वास्थ्य सम्बन्धितका केही कुराहरू। र बाँकी म मेरो आफ्नो व्यक्तिगत अनुभव, म कसरी आएँ भन्ने कुराहरू पनि धेरै सर मिस म्याडमहरूले सोधिरहनु भएको हुन्छ। म खास गरी मैले यो डिएक्सन क्षेत्रलाई सबैभन्दा नम्बर 1 मानवीय कल्याण भनेर मैले मेरो व्यक्तिगत तर्फबाट भनेको छु। मैले हिजो पनि यी कुराहरू गरेको थिएँ। कसरी भनेको छु त भन्दाखेरि मेरो व्यक्तिगत आज म मेरै एउटा उदाहरण दिएर हजुरहरूलाई भन्छु। मैले हिजो पनि भनेको थिएँ यो कुराहरू। मलाई कुनै व्यक्तिले म बिमारी भएर थलो परेको मान्छे, एउटा लिभर मलाई देख्ने प्रत्यक्षदर्शी लगभग 60-70 भन्दा धेरै यो भारतमै हो, प्रत्यक्षदर्शीहरू हुनुहुन्छ। म कति तडपेको थिएँ, कति भट्केको थिएँ, कति रोएको थिएँ, कति कराएको थिएँ भन्ने कुरा उहाँहरूले प्रत्यक्ष देख्नुभएको छ। एउटा व्यक्ति कलेज गए सर नै मैले अस्पतालहरू जाने गरेको थिएँ म। र त्यति बेला अब मृगौला सम्बन्धी मृगौलाको सानो एउटा भनौँ न मृगौला, दाहिने मृगौला सुक्दै गयो, दाहिने मृगौलामा समस्या आयो, फेटी लिभरहरू देखियो, त्यसपछि पाइल्स, फिस्टुला, आँखाको सर्जरी गर्नुपर्छ भनियो। मैले दुई दुईचोटि एउटा पाइल्सको सर्जरी पनि गरेँ होइन। त्यस्तो अवस्थाबाट म रोएको थिएँ, तडपेको थिएँ। त्यति बेला मेरो साथी 50 जना अथवा 100 जनाले बुद्धिराम कालाथोकी बिमारी हुनुभयो, त्यहाँलाई सहयोग गरौँ, ल 10-10 हजार सबैले दियौँ भनेपछि कति हुन्थ्यो होला? उहाँले दिएको 10-10 हजारले होइन, 10-10 हजारले त केही त हुन्थ्यो, मसँग पैसा त हुन्थ्यो, तर त्यो पैसाले मैले स्वास्थ्य पाइरहेको थिएन नि हेर्नुहोस् होइन। पैसाले उहाँहरूले गर्नुभयो, सहयोग गर्नुभयो, सामाजिक कर्तव्य पुरा गर्नुभयो, मेरो साथीको नाताले पनि पुरा गर्नुभयो, तर उहाँहरूले मैले जो स्वास्थ्य पाउन सकेको थिएन त्यो स्वास्थ्य कहिले पनि फर्काउन सक्नुहुने थिएन हेर्नुहोस्। किन भन्दा म 23-23 महिनासम्म अस्पतालहरू धाएर एउटा सामान्य गरिब व्यक्तिले 6-6 लाख रुपियाँहरू खर्च गरिसकेको थिएँ हेर्नुहोस् होइन। र अर्को एकजना व्यक्ति, मैले यो डिएक्सन 2007मा थाहा पाएको, मलाई कसैले डिएक्सन भन्दा बित्तिकै रिस उठ्ने मान्छे, झगडा गर्ने मान्छे, यो बकवास चिज मलाई आइन्दा नभन्नु भन्ने मान्छे हेर्नुहोस्। मैले ठ्याक्कै त्यहाँलाई एकजना सहयोगी हुनुहुन्थ्यो, मैले अघि शिव रेउले सरको नाम लिएँ, उहाँले नै मलाई सिकाउनु भएको हो। उहाँ एउटा सहयोगी मान्छे हुनुहुन्थ्यो, दुखी पीडितहरूलाई सहयोग गर्नुहुन्थ्यो हेर्नुहोस् होइन। दुखी पीडितहरूलाई सहयोग गर्ने मान्छे पक्कै पनि यो मान्छे राम्रो छ होला है भनेर म जोडिएको मान्छे हो हेर्नुहोस् होइन। जोडिएको मान्छे भनेपछि उहाँले मलाई केही पनि सहयोग गर्नु भएन, भनेपछि म कुनै पनि सहयोग गर्नु भएन र यति सहयोग गर्नुभयो कि मलाई नयाँ जीवन नै दिनुभयो, पैसा कुनै पनि सहयोग गर्नु भएन। भनेपछि पैसा सहयोग गरेको ठुलो राम्रो मानव कल्याण रहेछ कि यो डिएक्सन क्षेत्र चिनाएको ठुलो कल्याण रहेछ, तपाईँ हामीले आफै बुझ्न सक्छौँ हेर्नुहोस्। अहिले म राम्रोसँग पैसा कमाएको छु, राम्रो कुनै पनि शरीरमा त्यस्तो कहिले कता दुख्छ, कहिले कता दुख्छ, कहिले के समस्या हुन्छ, 6 वर्षदेखि एउटा सिटामल खाएको छैन मैले। कसैले प्रमाणित गरेर देखाओस् मैले सिटामल खाएको छु भनेर होइन। कसैले मलाई पनि ज्वरो आउँछ, मलाई पनि रुगाखोकी लाग्छ, मलाई पनि कहिले कसो पेट दुख्छ, कहिले कसो के हुन्छ, टाउको दुख्छ, सबै मैले प्राकृतिक चिजहरू यो डिएक्सनको उत्पादनहरूलाई एक एक कसरी कसरी खाने भन्ने कुराहरूलाई एउटा सिस्टम बनाएको छु र ती चिजहरू खाँदाखेरि मैले आफ्नो स्वास्थ्यमा लाभ पाइरहेको छु होइन। र हेर्नुहोस् त, उहाँहरूले साथीहरूले सहयोग गरेको भए म अस्पतालको बेडमा हुन्थेँ। अस्पतालमा उपचार गर्दै गर्दाखेरि राम्रो हुन्छन्, नहुने होइन, तर मेरो शरीरमा शक्ति नै थिएन भने डक्टरहरूले पनि केही गर्न सक्नुहुने थिएन हेर्नुहोस् होइन। भनेपछि पोषण, मेरो शरीरमा राम्रो पोषण थिएन, रोग प्रतिरोधात्मक शक्ति नै थिएन भने डक्टरहरूले जति इन्जेक्सन हाने पनि, जति ग्लुकोज चढाए पनि, जति जे गरे पनि उहाँहरूले मलाई जीवन दिन सक्नुहुने थिएन। मेरो साथीले दिएको पैसा मेरो लागि काम लाग्ने थिएन, त्यो डक्टरलाई काम लाग्ने थियो होला, अन्य चिजहरूलाई लाग्थ्यो होला, तर मलाई लाग्ने थिएन। तर साथीले मलाई डिएक्सन चिनाइदिनु भयो। अहिले हेर्नुहोस् मेरो घर परिवार पनि खुसी छ, राम्रो छ, म कमाइरहेको छु, स्वस्थ छु होइन। मैले त्यो भएको कारणले मैले डिएक्सन गर्नु भनेको सबैभन्दा मानव कल्याण गर्नु हो भनेर मैले भनेको हुन्छु हेर्नुहोस्। तर यो व्यवसाय भएको हुनाले कसैले प्रचार गर्नको लागि भन्यो कि भन्ने कुराहरू पनि आउन सक्छ। यो आफ्नो व्यक्तिगत कुरा हो, आफूलाई व्यक्तिगत लाग्ने कुरा हो होइन, आफूलाई व्यक्तिगत जे लाग्छ त्यसलाई मान्न सकिन्छ, तर मैले चाहिँ यसलाई नै मानेको छु हेर्नुहोस् होइन। त्यस पछाडि म एकदमै सिरियस बिमारी भएको मान्छे, दुखी गरिब मान्छे, घरमा मैले कमाएपछि घरमा चुलो जल्ने मान्छे होइन, परदेशमा कमाउन आएको थिएँ। सानो समस्याबाट त्यत्रा रोगहरू निम्ति होइन, मैले एउटा सामान्य पाइल्सहरूको औषधि खाँदै गर्दाखेरि मलाई क्रमशः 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 दबाई खाँदै जाँदाखेरि मलाई विभिन्न समस्याहरू देखेँ। देखिसकेपछि मैले 2020 8 फरवरीको यो डिएक्सनलाई पाएँ र डिएक्सनलाई पाइसकेपछि मैले एकदमै राम्रो स्वास्थ्य लाभ पाएँ हेर्नुहोस् होइन, एकदमै राम्रो स्वास्थ्य लाभ पाएँ। त्यो स्वास्थ्य लाभ पाउनुमा मैले अघि भने मेरा बाँकी 75% कुराहरू पनि मैले कोसिस गरेँ र 25% मैले डिएक्सनबाट पाएँ। यो कुरा पनि तपाईँ र हामीले बुझ्न एकदमै जरुरी छ। र हामीले मेडिटेसन पनि एकदमै गर्न जरुरी छ हेर्नुहोस् होइन। मेडिटेसन बिना तपाईँ हाम्रो मन चुलबुल चुलबुल भयो होइन, चुलबुल दायाँ बायाँ गयो, तर हामीले प्रोडक्ट मात्रै खायौँ भने तपाईँ र हामीले त्यति लाभहरू नपाउन सक्छौँ हेर्नुहोस्। त्यो भएको हुनाले तपाईँ र हामीले यी सबै कुराहरू जानेका छौँ, यी सबै कुराहरू बुझेका छौँ। अब यहाँनिर के कुरा छ त भन्दाखेरि अलिकति डिएक्सनको उत्पादनहरू महँगो भयो भन्ने पनि धेरैको एउटा भनाइ हुन्छ हेर्नुहोस् होइन। मैले के भन्छु त भन्दाखेरि म 11-12 हजार रुपियाँ आइसी, 11-12 हजार रुपियाँ आइसी, त्यसमा पनि अब खानुपर्ने यताउता गर्नुपर्ने, यस्तो व्यक्तिले कसरी जीविका चलाए होला, कसरी डिएक्सन गरे होला, डिएक्सनको उत्पादनहरू कसरी खाए होला, ल भन्नुहोस् त होइन। कमाउने व्यक्ति म मात्रै हो घरमा, चार चारजना परिवारलाई पाल्नुपर्ने होइन, कसरी खाइयो होला? पक्कै पनि थोरै खाँदाखेरि त रिजल्ट त्यति आउँदैन, त्यस्तो बिमारी भएकोले त केही न केही दबाउनै पर्ने हुन्छ होइन। तपाईँ र हामीलाई डिएक्सन कम्पनीले सिस्टम दिएको छ, सिस्टम दिएको छ। पैसा छ किनेर खाऊ, पैसा छैन भने डिएक्सनको सिस्टमलाई चिनेर खाऊ भनेर सिस्टम दिएको छ। कुनै पनि चिजहरू कम्पनीले आफ्नो मनमर्जीले त्यसको मूल्य राख्न पाउँदैन हेर्नुहोस्। त्यसको मूल्यलाई निगरानीमा राख्ने र त्यसको मूल्य मापन गर्ने कुनै माध्यम हुन्छ हेर्नुहोस् होइन। डिएक्सन कम्पनीले एउटा कपी बनायो, यसलाई 2000मा दिउँ है भनेर त्यस्तो हुँदैन हेर्नुहोस् होइन। यो भनेको त्यो मूल्य भनेको गुणस्तरको आधारमा हुन्छ, गुणस्तरको आधारमा हुन्छ। जति गुणस्तर हुन्छ त्यसको मूल्य त्यति हुन्छ। जति गुणस्तर चिजहरू तपाईँ र हामीले आफ्नो शरीरभित्र प्रवेश गराउँछौँ त्यति नै छिटो तपाईँ र हामीले लाभ पाउने गर्छौँ हेर्नुहोस् होइन। र बाँकी अब तपाईँ र हामीले त्यो सिस्टम दिएको छ, सिस्टम दिएको छ। त्यो सिस्टमलाई तपाईँ र हामीले सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि मानसिकता बनाउनु पर्यो। म डिएक्सन गर्छु, म डिएक्सन सिक्छु, म डिएक्सनबाट भविष्य बनाउँछु भन्ने एउटा तपाईँ र हामीले सोच बनाउनु पर्यो। त्यो सोच बनाइसकेपछि त्यो यस्तो सोच बनाउनु पर्यो जसलाई तपाईँ र हामीले हत्या गर्न नसकौँ, त्यसलाई मार्न नसकौँ, त्यसलाई दबाउन नसकौँ। त्यस्तो सोच तपाईँ र हामीले आफ्नो मनमा मानसिकतामा फिट गर्नु पर्यो हेर्नुहोस्। त्यसलाई फिट गर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भने तपाईँ र हामीले ढुक्कका साथ उत्पादनहरू खान सक्छौँ। एउटा खाँदै गर्दाखेरि तपाईँ र हाम्रो सिस्टम बन्न जान्छ। जुन चिज हामीले लाभ पाउँदै जान्छौँ त्यो कुराहरू अरूलाई भन्ने, अरूलाई भन्दै गर्दाखेरि एउटा सिस्टम बन्न जान्छ। सिस्टम बन्यो भने डिएक्सन कम्पनीबाट फ्रीमा खाने सिस्टम छ, धन पैसा कमाउन सिस्टम छ, सबै सिस्टम छ हेर्नुहोस् होइन। त्यसरी गयौँ भने तपाईँ र हामीले एकदमै लाभ पाउन सक्छौँ। अब यो सिस्टमभित्र तपाईँ र हामी जब प्रवेश गर्छौँ, कुनै पनि राम्रो क्षेत्रमा तपाईँ र हामी प्रवेश गर्छौँ भने त्यहाँनिर धेरै कुराहरूको ख्याल राख्नुपर्ने हुन्छ हेर्नुहोस्। अब प्रवेश गऱ्यौँ, कसैले खायौँ, हामीले राम्रोसँग खायौँ, कसैलाई भन्यौँ, भन्दै गर्दाखेरि कसैले मान्नु भएन, तपाईँ हामीसँग सिस्टममा आउनु भएन भने हाम्रो मन सानो बनाउन हुँदैन हेर्नुहोस्। सानो बनायौँ भने तपाईँ र हामी अगाडि बढ्न सक्दैनौँ, तपाईँ र हामीले चाहेको चिजहरू पाउन सक्दैनौँ हेर्नुहोस् होइन। हामीले सदैव, मैले अघि भने नि, हत्या, आफ्नो सोचको हत्या नगर्ने भनेर मैले भने होइन।
त्यो चिजलाई हत्या नगर्ने, तपाईँ र हामी निरन्तर अगाडि बढ्ने। यस्तै जुम मिटिङहरूमा तपाईँ र हामी निरन्तर उपस्थित हुने, सिक्ने। तपाईँ र हामीले बिहान उठ्यो डिएक्सनका भिडियोहरू, हाम्रा अग्रज व्यक्तित्वहरू गुरुहरूले हामीलाई डिएक्सनको भिडियोहरू युट्युबमा हालिदिनु भएको छ। डिएक्सन नेपाल भन्ने हो भने युट्युबमा जति पनि आउँछ। यो जुम हुँदाखेरि जुममा आबद्ध हुने होइन, सिक्ने, अन्तिमसम्म सिक्ने, सुरुमा आउने कोसिस गर्ने, ग्रुपमा आफैले लिङ्क पठाउने, अरूले कति बेला लिङ्क पठाउँछ र म जाम्ला होइन, आफूले आफू पहिल्यै उपस्थित भएर अरूलाई लिङ्क पठाउने मान्छे बन्नुपर्छ। हेर्नुहोस्, अलि सक्रिय तपाईँ र हामी हुनुपर्छ हेर्नुहोस् होइन। र त्यस्तै अगाडि जब हामी आबद्ध भएर राम्रोसँग उत्पादनहरू खान्छौँ, त्यो खाँदाखेरि सिस्टम बनाउँदाखेरि चारवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, चारवटा कुरामा यदि तपाईँ र हामीले ध्यान दिएनौँ भने तपाईँ हामीले केही पनि पाउँदैनौँ, केही पनि पाउँदैनौँ। पहिलो कुरा के, यो त मैले धेरैचोटि भनिरहेको छु, म फेरि पनि भन्छु। पहिलो कुरा सङ्घर्ष, सङ्घर्ष हुनु पर्यो। हेर्नुहोस्, सङ्घर्ष बिना तपाईँ र हामी जीवनमा कुनै पनि क्षेत्रमा सफल हुन सक्दैनौँ होइन। यो स्पष्ट तपाईँ र हामी भए हुन्छ। हेर्नुहोस्, यदि सकिन्न सङ्घर्ष गर्न भने तपाईँ र हामीले डिएक्सन छोड्दा हुन्छ होइन। सङ्घर्ष कसरी सङ्घर्ष गर्ने, कहाँ सङ्घर्ष गर्ने त भन्दाखेरि सबैभन्दा ठुलो युद्ध भनेको तपाईँ र हाम्रो मनमा चलिरहेको हुन्छ। हेर्नुहोस्, युद्ध के होइन, लडाइँ भनेको तपाईँ र हाम्रो मनमा चलिरहेको हुन्छ। हेर्नुहोस्, अब यो मन अनावश्यक चिजमा यस्तो जान्छ कि हेर्नुहोस् होइन, कसैका श्रीमती पहिला गए, कसैका के गए, कता दुर्घटना भए, को नाच्यो, यो हेर्ने चिजहरू केही हद छ, त्यो चिजमा पनि केही सीमा छ। तर तपाईँ र हाम्रो मन त्यो सीमा पनि पार गरेर दिउँसभरि अरू नै नाचेको रोमान्टिक नै हेर्ने मन पराउँछ तपाईँ हाम्रो मनले। हेर्नुहोस्, तर त्यो मनलाई त्यहाँबाट सही ठाउँमा सही ज्ञान के हो, सही कुरा के हो होइन, आफ्नो जीवनमा केले फाइदा हुन्छ भन्नेमा ल्याउँदाखेरि धेरै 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 सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, त्यति बेला तपाईँ र हामीले जति बेला अनावश्यक भिडियोहरू हेरेका हुन्छौँ नि, अनावश्यक भिडियोहरू हेर्दै गर्दाखेरि तपाईँ र हामीलाई के हुन्छ त भन्दाखेरि भोक लाग्दैन, निद्रा लाग्दैन, कुनै शरीर हलचल गर्दैन। तपाईँ हाम्रो ध्यान भनेको त्यो अनावश्यक भिडियोहरूमा हुन्छ। हेर्नुहोस्, तर जब हामीले त्यो अनावश्यक चिजहरूबाट आवश्यकमा हाम्रो मनलाई ल्याउन थाल्छौँ, त्यसपछि गोला बारुदहरू चल्न थाल्छन्। हेर्नुहोस्, त्यसपछि तपाईँ र हाम्रो युद्ध सुरु हुन्छ। हेर्नुहोस् होइन, अब पुस्तक सबै एउटा उदाहरणको लागि भनौँ, मोबाइल हेर्नुभन्दा राम्रो त पुस्तक हेर्नु होइन। एक साइडमा मोबाइल राखिदिएर अर्को साइडमा पुस्तक राखिदियो, त्यो मोबाइल नै नहेरेर मोबाइल हेर्दै गर्दा अनावश्यक चिजहरू गर्दै गर्दाखेरि तपाईँ र हामीलाई केही पनि भएको थिएन नि। अब पुस्तक हेर्दाखेरि नभएको मच्छरले टोक्छ। पहिलो कुरा त नभएको जो मच्छरै लाग्दैन नि त्यो एरियामा पनि मच्छर ग्वाङ्ग गरेर आएर टोक्छ। हेर्नुहोस्, नचिलाउने ठाउँमा चिलाउँछ, नलाग्ने निद लाग्छ। हेर्नुहोस्, नलाग्ने भोक लाग्छ, त्यसपछि छटपट्टि बनाउँछ होइन। ओहो, त्यो पुस्तक पढ्नै मन लाग्दैन। हेर्नुहोस् होइन, त्यो पुस्तक हेऱ्यो कि झुङ्न मन लागिहाल्छ। हेर्नुहोस् त कति सङ्घर्ष छ यो बिचमा, कति सङ्घर्ष छ, तपाईँ र हामीले कति सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस् त होइन। जब त्यो अनावश्यक चिजबाट आवश्यक चिजमा ल्याउनको लागि तपाईँ र हामीले सङ्घर्ष गर्नै पर्छ। हेर्नुहोस्, यदि सङ्घर्ष गरेनौँ भने तपाईँ र हामीले त्यति चिजहरू नपाउन सक्छौँ। दोस्रो कुरा रह्यो मेहनत, मेहनत रह्यो। मेहनत बिना तपाईँ र हामीले केही पनि हासिल गर्न सक्दैनौँ। यस्तो भनिन्छ हेर्नुहोस्, मान्छेको मेहनतमा सुनको खानी हुन्छ अरे। हेर्नुहोस्, यदि त्यो सुनको खानीलाई खोसर्ने राम्रो औजार भयो भने सुनै सुनको जीवन बन्न सक्छ अरे। हेर्नुहोस् होइन, तर त्यो औजार भनेको के त भन्दाखेरि हामीले मेहनत त गऱ्यौँ, तर कस्तो ठाउँमा मेहनत गऱ्यौँ भन्ने कुरा औजार हो। हेर्नुहोस् होइन, गलत ठाउँमा तपाईँ र हामीले मेहनत गऱ्यौँ भने तपाईँ र हामीले त्यो सुन खानीलाई पनि फलाम एउटा माटो सरह तपाईँ र हामीले बनाउन सक्छौँ। तर सही ठाउँमा सही औजारले तपाईँ र हामीले त्यो सुन खानीलाई खोदल्यौँ भने पक्कै पनि तपाईँ र हामीले सुन पाउन सक्छौँ। हेर्नुहोस्, अब मेहनत पनि तपाईँ र हामीले एकदमै बिहानै 4 बजे उठेर साँझसम्म खन्नु पर्दैन, केही गर्नु पर्दैन। मेहनत पनि सजिलो मेहनत छ। हेर्नुहोस्, आजभोलि तपाईँ र हाम्रो तपाईँ र हामी यो कस्तो युगमा प्रवेश गरेका छौँ त भन्दाखेरि संसार मुठीमा छ। तपाईँ र हामीले केसमा मेहनत गर्न सक्छौँ त? तपाईँ हामीसँग समय नहुन सक्छ, ड्युटी हुन सक्छ, सबै हुन सक्छ। बचेको समयमा तपाईँ र हामीले मोबाइलबाट मेहनत गर्न सक्छौँ। यदि हामीसँग समय छ भने हामीले फिजिकल मेहनत गर्न सक्छौँ। हेर्नुहोस् होइन, व्यक्ति व्यक्तिसम्म पुग्ने होइन, आफूले आफ्ना डिस्ट्रिब्युटर भइसकेपछि के जिम्मेवारी हो, के सिकेको छ, त्यो कुराहरूलाई भन्ने भन्ने, निरन्तर भन्ने, निरन्तर भन्ने, हार नमान्ने होइन। कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, भनिरहने। तपाईँ र हामीले जब त्यो भन्दै गर्दाखेरि कसैले नाइ होइन छैन भनिदिन्छ नि, त्यति बेला मात्रै तपाईँ र हामीले सिक्ने अवसर पाउँछौँ। हेर्नुहोस्, अझ धेरै सिक्ने अवसर पाउँछौँ। कसैले नाइ होइन छैन भन्दाखेरि आफन्तहरू बोल्न छोड्छन्। हेर्नुहोस्, म त स्पष्ट कुरा राखिदिन्छु यो कुराहरू, आफन्तहरू बोल्न छोड्छन् होइन, यो त ओहो गलत काममा लाग्यो, पैसा डुबायो दुनियाँदारी, खै पैसा डुबाएको, बुद्धिरामको पैसा डुबाएको, डुबाएको छैन नि। बुद्धिरामले त अझ धेरै अलिकति केही राम्रो गरेको छ पहिलाभन्दा। डिएक्सन गर्दाखेरि त्यति प्रगति गर्न नसकिएको होला, बाँकी नै छ होइन, अझ राम्रो गरेको छ। खै त पैसा डुबाएको, मजाले खाछ, प्रोडक्टहरू फ्रीमा खाछ, 2-4 पैसा भए पनि आएकै छ होइन। र त्यो चिजहरूमा तपाईँ र हामीलाई सबैले भन्नुहुन्छ, हेर्नुहोस्, त्यो भनेकै राम्रो। तपाईँ र हामीलाई कोही जोइन नभएकै राम्रो। सुरु सुरुमा जोइन भए त तपाईँ हामी बिग्रियौँ। हेर्नुहोस्, जोइन नभएर पनि यो मान्छेले ममा कमी थियो र मबाट जोइन भएन है, म यो डिएक्सनको सिस्टममा आएन, ममा केही कमी छ है भन्ने एउटा अवसर हुन्छ। हेर्नुहोस् होइन, एउटा तपाईँ र हामीले अझ धेरै मेहनत गर्न सक्छौँ। हेर्नुहोस्, एउटा बुद्धिराम कालाथोकी 2 कक्षा पढेको व्यक्ति, हेर्नुहोस् त, अहिले कसैलाई भन्नै पर्दैन, कसैलाई जति बेला मलाई आवश्यक थियो त्यति बेला मेरा गुरुहरू, म त गुरुहरू भन्छु उहाँहरूलाई, उहाँहरूले सिकाउनु भएन र झनै राम्रो भयो। बुद्धिरामले अहिले हेर्नुहोस् त, जति पनि देशका छन् त्यति मान्छेलाई जोड्न सक्छ, जति पनि सिएसएस खोल्न सक्छ, सबै थोक गर्न सक्छ बुद्धिरामले। भनेपछि त्यो चिज तपाईँ र हामीले पनि गर्न सक्छौँ। हेर्नुहोस् होइन। र दोस्रो सङ्घर्ष, सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष बिना कुनै पनि क्षेत्रमा सफल भइँदैन। सङ्घर्ष सरी मेहनत, मेहनतै गरेर बिलगेटहरू विश्वको धनाढ्य व्यक्तिहरूमा आफ्नो नाम गिनाएका हुन्। हेर्नुहोस् होइन, उनी एउटा पेपर किन्ने पैसा पनि नभएको व्यक्ति भनेर हामीले चिनेका छौँ बिलगेटलाई। भनेपछि त्यो अवसर तपाईँ र हामीमा पनि छ, त्यो बन्ने, धनी बन्ने अवसर। कसैलाई लुट्नु भएन, ठग्नु भएन, एउटा पाप गर्नु भएन, तर सही सरकारलाई ट्याक्स बुझाएर, सही कुरा भनेर, प्रमाणित कुराहरू बोलेर तपाईँ र हामी यो विश्वको धनी व्यक्ति पनि बन्न सक्छौँ मेहनत गरेर। हेर्नुहोस् होइन। तेस्रो कुरा रह्यो सत्कर्म। सत्कर्म रह्यो हेर्नुहोस् होइन। सत्कर्म अब हामीले सङ्घर्ष पनि गऱ्यौँ, मेहनत पनि गऱ्यौँ, र अब सङ्घर्ष पनि कस्तोमा गऱ्यौँ, मेहनत पनि कस्तोमा गऱ्यौँ, हामीले सत्कर्म गरेका छैनौँ कि, कसैलाई झुटो बोलेका छौँ कि, कसैलाई नभएको ओभर क्लेम गरेका छौँ कि। जस्तै अहिले मैले भने नि, मलाई मृगौलाको समस्या थियो होइन, मृगौलाको समस्या थियो, त्यो थियो र मैले भने, यदि मलाई नभएर मैले भने भने त्यो कुकर्म हुन्थ्यो। हेर्नुहोस् होइन, तपाईँ र हामीले डिएक्सनमा आबद्ध हुनुहोस्, लाख डेढ लाखको सामान किन्नुहोस्, तपाईँको इन्कम आउन सुरु हुन्छ भनेपछि त्यो कुकर्म भयो। सत्कर्म के भयो त भन्दाखेरि तपाईँले डिएक्सनको उत्पादन किन्नुभन्दा चिन्नुहोस्, किन्नुभन्दा चिन्नुहोस्, थोरैबाट सुरुवात गर्नुहोस्, धेरै सिक्ने चाहनासहित तपाईँले सुरुवात गर्नुहोस् भन्ने एउटा सिस्टम सिकाउने, त्यो एउटा सत्कर्म भयो। हेर्नुहोस्, तपाईँ र हामीले कुकर्म गऱ्यौँ भने पनि तपाईँ र हामी अघि बढ्न सक्दैनौँ। अर्को चौथो कुरा के भयो त भन्दाखेरि डिएक्सनको सिस्टम। डिएक्सनको सिस्टम बिना तपाईँ हामी double diamond, triple diamond, crown ambassador भए पनि यदि तपाईँ र हामी डिएक्सनको सिस्टमलाई फलोअप गरेनौँ भने तपाईँ हाम्रो पैसा भनेको 0 0 0 हो। हेर्नुहोस् होइन, हाम्रो कपिल सरले धेरै पटक भनिसक्नु भएको छ, डायमन्डको कति 40-50 हजार कति आउने थियो, उहाँले अलिकति मिस्टेक गर्दाखेरि कति 200 250 कति समथिङ यस्तै भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, त्यस्तो छ सिस्टम। भनेपछि अब त्यसलाई सिस्टमलाई फलोअप गरेन भने तपाईँ हाम्रो 0 0 हुनसक्छ होइन। यो चारवटा कुरा तपाईँ र हामीले एकदमै बुझ्न जरुरी छ। हेर्नुहोस् होइन, यो कुरामा हामीले दिन प्रतिदिन सिकिरहेका छौँ, दिन प्रतिदिन हामीले सिकाइरहेका छौँ। खास गरी म सिकाउन भन्दा पनि आफू एउटा आफ्ना अनुभवहरू राख्न, यो अनुभवहरूबाट पक्कै पनि कसै न कसैलाई ऊर्जाहरू मिल्दो रहेछ। हेर्नुहोस् के मिल्दो रहेछ। किन भन्दाखेरि म धेरै मिटिङहरूमा सुन्छु, धेरै सर मिस म्याडमहरूले फोन गर्नुभएको हुन्छ होइन, तपाईँको सानो कुराले गर्दाखेरि सर म यस्तो भए यति लाभ पाएँ भन्नुहुन्छ होइन, त्यो धेरै खुसी लाग्छ। एउटा सबैभन्दा ठुलो कमाइ भनेको त्यही हो कि जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। त्यो भएको हुनाले हजुर हामी सबैले यी कुराहरूमा ध्यान दिएर अगाडि बढ्यौँ भने एकदमै राम्रो हुन्छ हेर्नुहोस् होइन। तपाईँ हामीले, म हमेसा भन्ने गर्छु, तपाईँ हामीले कुनै व्यक्तिलाई छल्न सक्छौँ, झुट बोल्न सक्छौँ हेर्नुहोस् होइन, कुनै समाजलाई तपाईँहरू हामीले झुट बोल्न सक्छौँ, छल्न सक्छौँ, पुलिस प्रशासन अदालतलाई तपाईँ र हामीले छल्न सक्छौँ, झुट बोल्न सक्छौँ हेर्नुहोस्। तर हामीभित्रै भएको आत्मा र त्यो आत्माभित्र भएको परमात्मा ईश्वरलाई तपाईँ र हामीले कहिले पनि छल्न सक्दैनौँ, कहिले पनि झुट बोलेर तपाईँ र हामी अघि बढ्न सक्दैनौँ। र त्यो भएको हुनाले तपाईँ र हामी सत्य कम्पनीमा छौँ, सत्य कुराहरू गरौँ, चाहे अघि बढौँला वा नबढौँला त्यो महत्त्वपूर्ण भएन, तर तपाईँ र हामी सत्य कुरा, जो यथार्थ कुराहरू छन्, जो प्रमाणित योग्य कुराहरू छन्, ती कुराहरू गऱ्यौँ भने तपाईँ र हामी जीवनमा धेरै अघि बढ्न सक्छौँ, ढिलो चाँडो है। यति भन्दै हजुरहरू सबैले मलाई यतिन्जेल सुनेर साथ दिनुभयो, त्यसको लागि हजुरहरू सबैलाई सफलताको शुभकामना उपहार दिँदै म फेरि भेट हुने बाचासहित यस जुम कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्ते, गुड मर्निङ डिएक्सन।